गर्दाखेरि निकाल्न सकेन भने त्यो मान्छे फस्याङ फस्याङ चाहिँ हुन्छ। यो मान्छेहरू नि चेलाहरूले त्यो अधिकारलाई प्रयोग गर्न सकेन। हेर्नुहोस् है, तपाईँलाई थाहा छ, फेरि लुका 9 अध्यायमा लुकाले लेखेको कुरामा त्यही अधिकारको विषयमा बोल्दै गर्दा त्यहाँनिर चाहिँ नि लुका 10 अध्यायमा प्रभुले फेरि यहाँ एउटा फेरि चेलालाई नि यहाँ निर्माण गरेको रहेछ। हेर्नुहोस् है, मैले यो मजाले नपढेका कारण मलाई थाहा भएन, मैले यहाँ हेरेँ तर 12 जना प्रेरितहरूको नाम छैन यहाँनिर। यहाँनिर 70 चेलाहरू पठाएका भनेर प्रभुले यहाँ भन्नुभएको छ। यहाँनिर फेरि 70 जना चेलाहरूलाई प्रभुले नियुक्त गरेको छ। अनि यहाँनिर दुई दुईजना गरेर जानु भनेको छ। 17 पद तपाईँले पढ्नुभयो भने हेर्नुहोस् है, यहाँ के थाहा पाउनुहुन्छ भने अघि मत्ती 17 अध्यायमा चेलाहरू के भयो भने नि लछार पछार भयो भने, त्यहाँ लछार पछार त लेखेको छैन है, फेरि उल्टो नबुझ्नु होला। मेरो अनुभवमा चाहिँ उनीहरूले भूतात्मा ननिकालेपछि उनीहरूलाई गाह्रो चाहिँ भयो। तर यहाँनिर लुका 10:17 ती 70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुजी तपाईँको नाउँमा भूतहरू पनि हाम्रा बसमा आउँछन्। हालेलुया। हेर्नुहोस् है, यो 12 जना प्रेरितहरूले भूत ननिकालेको, तर यो 70 जना मलाई लाग्छ यो प्रेरितहरू मध्येमा नाम चाहिँ यहाँ छैन, यो फेरि मजाले पढ्नुपर्ने हुन्छ। यो 70 जना मान्छेहरू चाहिँ नि यिनीहरूले के थाहा पाए भने नि प्रभुको बारेमा उनीहरूले अधिकारलाई चलाउँदै गर्दाखेरि चाहिँ नि यहाँनिर नि प्रभु उनीहरूको नि भूतहरू चाहिँ नि उनीहरूको बसमा आयो। यहाँ हेर्नुहोस् है, मैले के भन्दैछु भने नि तपाईँले जुन अधिकार आज हामी किङडममा जुन अधिकार हामीले पाएको छौँ नि, जुन हामीले सुनेका छौँ नि, यो अधिकारलाई चाहिँ नि तपाईँ र मैले चाहिँ प्रयोग गर्न आवश्यक छ प्रियहरू। आज यो भाइभित्र जुन कुरा प्रकाश आयो नि, हाम्रो आकाश भाइले चाहिँ आज मात्रै बोलेर फेरि घरमा गएर या व्यक्तिगत जीवनमा चाहिँ भाइले चाहिँ यो कुरालाई फेरि जोड दिएर म फेरि बोल्नुपर्छ ठाउँ ठाउँमा भन्ने कुरालाई जोड दिएन भने नि अर्को पालि भाइ बोल्नु पर्यो भने पनि गाह्रै हुन्छ। हेर्नुहोस् है, मैले के भन्दैछु, अधिकार चाहिँ तपाईँले प्रयोग गर्नु भएन भने फेरि गाह्रो हुन्छ। तर जब तपाईँले अधिकारलाई प्रयोग गर्न सुरु गर्नुहुन्छ नि, यहाँ हेर्नुहोस्, यहाँनिर चेलाहरूले नि पहिलो चेलाहरू प्रेरितहरूले त्यो भूतात्माहरूलाई चाहिँ नि आफ्नो बसमा राख्न सकेन, तर यहाँनिर 70 जना चेलाहरूको बसमा चाहिँ भूतहरू आयो। हालेलुया।
हालेलुया।
आज तपाईँ र म नि हामी किङडममा चाहिँ जुन अभिषेक प्रभुले दिएको छ नि, अब हामीले चाहिँ त्यो अभिषेकलाई चाहिँ चलाउन पनि जरुरत छ प्रियहरू। कुनै रोगी बिरामी, त्यो चाहिँ मैले के अनुभव गरेको छु भने तपाईँलाई बोल्नुको लागि या तपाईँलाई चाहिँ कसैले पनि भूतात्मा या कुनै पनि रोगी, कुनै पनि खाँचो परेका या कुनै पनि बिरामी मान्छेलाई नि तपाईँले प्रार्थना गर्ने चाहिँ तपाईँले कहिले पनि कोसिस गर्नु भएन भने नि यो अधिकार कहिल्यै पाउन सक्नुहुन्न। शिखर ब्रदरले तपाईँलाई जति सिकाए पनि है, हाम्रो आकाश भाइ मलाई अघि त्यो हुँदै गर्दा मलाई के मनमा आयो भने नि सञ्जोग भाइको झलक झलक आउँदै थियो क्या। यदि नि हाम्रो शिखर ब्रदरले जुन अधिकार प्रभुले चेलाहरूलाई दिनुभयो त्यो अधिकार सञ्जोग भाइलाई नदिएको भए नि मेरो अनुभव क्या, कुनामा बसेर भाइ चाहिँ यसरी बसिरहेको हुन्थ्यो जस्तो मैले सोच्दै थिएँ। किन भन्दा अहिले भाइलाई कुनै ठाउँमा नि हाम्रो यो सञ्जोग भाइ अघि आराधना गर्ने गिटार बजाउने तपाईँहरूले कतिलाई थाहा छैन, यहाँ बसिरहेछ। यो भाइलाई नि अधिकार शिखर ब्रदरले नदिएको भए, जुन परमेश्वरले दिनुभयो उहाँले पनि दिनु नभएको भए नि यो भाइ नि कुनामा बसेको हुन्थ्यो। यो भाइलाई अधिकार दिएको कारण सुरुमा त गाह्रो भयो होला, तर यो भाइलाई अब कुनै ठाउँमा गएर ल वर्सिपमा सञ्जोग भाइ वर्सिप सुरु गरौँ भन्यो भने यहाँ उठेर नि भाइले दामी बजाइदिन्छ। हालेलुया। तपाईँलाई नि परमेश्वरको उपस्थितिमा यो भाइले लगिदिन्छ है, किनभने यो भाइले चाहिँ नि अधिकारलाई चाहिँ चलाउन थालेको छ। बुझ्नुभयो कि भएन? तपाईँलाई जुन अधिकार ईश्वरले दिएको छ नि त्यो अधिकारलाई चलाउनु भएन भने अघि हामी त्यहाँ बिरामीकोमा भएर हामी अलिक ढिलो आएको कारण चाहिँ त्यहाँ बिरामी एउटा अन्य जाति रहेछ, त्यहाँ गएर हामीले प्रार्थना पनि गऱ्यौँ, त्यहाँ बोल्न थाल्यौँ कुराहरू। किनभने नि त्यो मान्छेको अवस्था चाहिँ नि मैले फोटो हेर्दा पनि यो खुन चाहिँ वाला लाला गएको अन्तिम सास। त्यहाँ हामी यता भाइ र म एक ठाउँमा गएको, त्यहाँनिर एउटा मान्छेले ए त्यो मान्छे त मऱ्यो भनेर ला बर्बाद भयो। अब शिखर ब्रदरलाई पनि मैले भनेको थिएँ भ्याउनु भयो भने जानु है ल, अब मैले पनि भ्याइनँ, त्यो मौकै मिलेन, मऱ्यो ला दुःख लाग्यो क्या, प्रभु अगाडि आएको भए त केही हुन्थ्यो, मऱ्यो भन्दै उता लास्टमा गएको त जिउँदै रहेछ। हालेलुया, जिउँदै रहेछ, खुसी लाग्यो है। तपाईँ थाहा छ त्यो मान्छे मरिसकेको सुन पानी खुवाएर बाहिर निकालिसकेको थियो अरे। तर तपाईँलाई थाहा छ बुधबारदेखि नि अघि पास्टर अलेफ भन्ने मरेको मान्छेलाई नि उहाँले गएर प्रार्थना गर्नुभयो अरे। थाहा छ, हामीले अलिक पुरानो 30 वर्ष पुरानो पास्टरको सामुमा गएर तपाईँले मरेको मान्छेलाई पास्टर प्रार्थना गरेर आएको भन्नु भने नि साँच्ची यसलाई दुष्ट आत्मा लागेछ भन्छ। अरूले होइन, पास्टरले। तपाईँलाई के थाहा? थाहा छैन नि त। त्यो मान्छेले चाहिँ त्यो काम गर्नुभयो अरे पास्टरले। हेर्नुहोस् त, अधिकार चाहिँ नि उहाँले बाइबल दिएको अधिकारलाई चाहिँ उहाँले प्रयोग गर्नु खोज्दै हुनुहुन्छ उहाँको जीवनमा। मलाई अघि त्यहाँ बस्दाखेरि यो डेभिड होगेन भन्ने एउटा मान्छे कतिलाई थाहा छ? यो विदेशी मान्छे हो। यो मान्छेले सुरु सुरुमा प्रार्थना गर्दा के भयो अरे थाहा छ तपाईँलाई? मान्छेहरू त मर्थ्यो अरे। बिरामीलाई प्रार्थना गर्दा नि मान्छे मर्थ्यो अरे हौ यो मान्छेले प्रार्थना गर्दा। तपाईँलाई थाहा छ, यही मान्छेले अहिले प्रार्थना गर्दा मरेको मान्छे नि जीवित हुन्छ। हालेलुया। अधिकारलाई नि तपाईँले प्रयोग गर्नु भएन भने नि, र हामी किङडमले नि हामीले प्रयोग गरेन भने नि यो अधिकार चाहिँ नि गुम्सेको गुम्से हुन्छ प्रियहरू। त्यही भएर आज तपाईँलाई हामी किन हामीले जवान भएर पनि हामीले चाहिँ किन किङडममा चाहिँ हामी बढ्नुपर्छ भन्छौँ भने त्यो अधिकार चाहिँ बुझेको कारण चाहिँ त्यो अधिकारलाई चाहिँ प्रयोग गर्न आवश्यक छ। यहाँ चेलाहरूले यति अविश्वासी भए, यिनीहरू चेलाहरू लास्टमा त आफ्नै बिजनेसतिर गएको छ नि त, अधिकारै नबुझेर। तपाईँलाई म के भन्छु भने नि, अधिकार चाहिँ हामीले